नमस्कार, नेपाल फोकस टिभीमा कार्यक्रम मलाई भन्न मन छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता लक्षणा राई थसुल्ली उपस्थित भइसकेको छु। कार्यक्रम मलाई भन्न मन छको यो नयाँ श्रृङ्खलामा आज हामीसँग को हुनुहुन्छ भन्ने कुरो तपाईँहरूले देखिसक्नु भएको छ अगाडि नै। आज हामीसँग निकै नै प्रतिभाशाली, ट्यालेन्टेड र हेर्दैमा पनि निकै क्युट एन्ड ह्यान्डसम दुई प्रतिभाहरू हुनुहुन्छ, जो अहिले निकै नै सामाजिक सञ्जालतिर भाइरल म्याकुरि भनेर चिनिनुहुन्छ, जुन उहाँले ल्याउनु भएको शब्द सायद सबैको जनजिब्रोमा झुन्डिसकेको छ। निकै ह्यान्डसम पवनजी हुनुहुन्छ भने त्यसै गरी मेरो अर्को साइडमा हाम्रो सरोजजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पवन सर, तपाईँलाई कार्यक्रम मलाई भन्न मन छमा स्वागत छ।
धन्यवाद थसुल्लीजी।
हजुरलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज निकै नै नर्भस पनि भइरहेको छु अनि एकदम धेरै खुसी पनि लागिरहेछ, दुईजना ह्यान्डसमको बिचमा बस्न पाउँदा आफैले आफैलाई।
यस्तो हट मान्छेसँग बस्दाखेरि पुरा गर्मी फिल भइरहेछ मलाई, फ्याँकौँ फ्याँकौँ लागिरहेछ।
वास्तवमा आज हामी उहाँकै यो निवासमा आइपुगेका छौँ, काठमाडौँ पूर्वबाट। निकै कुल लागिरहेछ, उहाँलाई चाहिँ हट भइरहेछ, सायद पूर्वबाट गर्मी बोकेर ल्याए।
गर्मी बोकेर, तराईबाट गर्मी बोकेर ल्याउनु भयो तपाईँले।
उहाँ त मोरङ पूर्वकै हुनुहुन्छ भने तपाईँ धनकुटाबाट हुनुहुन्छ है, र सँगै अहिले पार्टनरको रूपमा काम गरिरहनु भएको छ। यो विषयमा म पुरानो कुरालाई कोट्याउन चाहेँ, कहाँबाट भेट भयो, कसरी भेट भयो, तपाईँबाट भनिदिनुहोस् न।
हाम्रो चाहिँ के छ भने धेरैतिर आइसकेको छ हुन त होइन।
हजुर, यहाँबाट पनि भनिदिनुहोस् न।
पहिले हालत खराब भन्ने सिरियल हामीले सुरुवात गरेका थियौँ।
हजुर हजुर
अनि सुरुवात गर्ने क्रममा चाहिँ उहाँसँग भेट भयो अनि सँगै मिलेर सिरियल गरिँदै थियो।
हजुर,
अनि बिचमा सिरियलको यताउता के भएर हामी सँगै बस्न थालियो अनि सँगै बसेर त्यसरी स्टार्टिङ भयो।
त्यसरी नै स्टार्टिङ भयो।
हजुर,
भनेपछि पूर्वबाट कति सालमा आउनुभयो यहाँ काठमाडौँमा?
म चाहिँ आएको लगभग 3 वर्ष जति भयो।
3 वर्ष जति।
पहिले चाहिँ पढ्न पैसा कमाउन आएको थिएँ म, खास चाहिँ जब गर्नु पऱ्यो, यसो सानोतिनो केही काम गर्नु पऱ्यो भन्ने सोचेर आएको थिएँ।
हजुर हजुर
अनि त्यस्तै अब कलाकारिता क्षेत्रमा पहिलेदेखि इन्ट्रेस्ट, अनि केही के के मिलिरहेको थिएन।
हजुर,
उहाँसँग भेटेपछि चाहिँ
भेट भयो, त्यसपछि ठ्याक्कै युटर्न भयो भनौँ न होइन लाइफको।
त्यसपछि चाहिँ अलिकति हजुर हजुर हजुर।
र हजुरबाट सुन्न चाहेँ, धनकुटाबाट कति सालमा आउनुभयो यहाँ काठमाडौँमा? उहाँसँग भेट भएको कुरा त उहाँले खुलाउनु भयो, भनिदिनुहोस् न यो कलाकारिता यात्राको सुरुवातको विषयमा।
मेरो एउटा अचम्मको कुरा छ यो होइन, किनभने योभन्दा अचम्म हुने ठाउँै छैन होला जस्तो लाग्छ क्या मलाई।
हजुर
किनभने आजभन्दा एक वर्ष लगभग 1.5 वर्ष अगाडिसम्म मैले जीवनमा कहिले पनि कलाकारिता गर्छु भनेर चिताएको थिइनँ क्या होइन। एउटा सोचाइ हुन्छ नि बच्चादेखि मान्छेको अभिनय गर्छु होला भन्ने, टिभीमा खेल्छु होला, युट्युबमा आउँछु होला, भिडियो खेल्छु होला भन्ने सोचाइ त हुन्छ नि कम्तीमा। 1.5 वर्ष अगाडिसम्म, 1-1.5 वर्ष अगाडिसम्म मैले कहिल्यै चिताएको थिइनँ। त्यति बेला जस्ट म काठमाडौँ प्रवेश गर्दाखेरि म्युजिक सिक्न भनेर छिरेको काठमाडौँमा, अरू कुनै उद्देश्य थिएन मेरो, सिङ्गर बन्छु भन्ने थियो होइन। अनि एउटा पढ्दै पनि थिएँ त्यति बेला, पढाइ ब्याचलर सकेर आएको थिएँ होइन, डिग्री पनि गर्ने अनि सिङ्गर बन्ने भनेर सपना बोकेर आएको मान्छे कसरी कुन मोडमा आएर कताबाट ट्विस्ट भएर कतातिर आइपुग्यो।
हजुर,
घरिघरि भन्छ नि म चन्द्रमा पुग्न हिँडेको मान्छे मङ्गल ग्रहमा पुगे जस्तो लाग्छ क्या मलाई होइन। कहाँ पुगेको पुगेको म आफैलाई घरिघरि यसो सोध्छु, बाटोमा हिँड्दा मान्छेहरूले चिन्नुहुन्छ होइन, बोलाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि सपनामा छु कि विपनामा छु जस्तो लाग्छ क्या। यस्तो हुन्छ होला भनेर मैले चिताएकै थिइनँ।
भनेपछि यो कहिलेकाहीँ यो कलाकारिता क्षेत्रमा हाम्रो जीवनमा कति बेला के आउँछ, ट्विस्ट आउँछ भन्ने कुरो हामीलाई नै थाहा हुँदैन होइन त?
धेरै भएको छैन क्षेत्रमा। त्यही त, अब त्यतिकै वर्ष जस्तै 7-8 वर्ष मैले म्युजिकमा स्ट्रगल गरेँ होइन, केही पनि भएन।
हजुर, निकै लामो समय गर्नुभयो।
तर निकै लामो समय गरेँ तर केही पनि भएन। तर कमेडीमा अत्यन्त कसरी कसरी ठ्याक्कै क्लिक भयो भन्ने म आफैलाई छक्क लाग्छ क्या। हुन त आजभन्दा 4 वर्ष अगाडि कमेडी प्रोग्राम चलाउँथेँ म यो रेडियोमा पनि होइन, आरजे थिएँ।
रेडियो जक्की पनि हुनुहुन्छ।
तर त्यति बेला त्यो कमेडियन बन्छु भनेर अरूलाई कमेडी चाहिँ अरूहरूले गर्नुहुन्थ्यो, अरूहरूले मिमिक्रीहरू गर्नुहुन्थ्यो, म त्यहाँ सपोर्टिभमा मात्रै हुन्थेँ।
हजुर हजुर,
कमेडी गर्ने कमेडियन हो भन्ने त मलाई कहिले सोचाइ नै आएन होइन। तर अब जिन्दगीले अर्कै मोड लिइदिइरहेछ अहिले।
कता कता घुमेर कहाँ कहाँबाट भेट हुनुभयो, अहिले निकै नै राम्रो भिडियोहरू गरिरहनु भएको छ। तपाईँहरूले गर्नुभएको दुःखको उत्तर आएको छ भनौँ न होइन त? र सिङ्गर पनि हुनुहुन्छ, 8 वर्ष लामो साङ्गीतिक स्ट्रगल। तपाईँको स्वरमा हामी गीत सुन्न चाहन्छौँ दर्शकको लागि।
होइन, त्यस्तै भन्नाले म्युजिक सिकेर 8 वर्ष पुरा होइन, त्यो इन्ट्रेस्ट राख्दै राख्दै होइन, जस्तै पहिला कम्पिटिसनहरूमा भिड्दाखेरि जस्तै म्युजिकलाई नै म आफ्नो करियर बनाउँछु है, म भविष्यमा गएर एउटा गायक बन्न चाहन्छु भन्ने सपना सजाएको चाहिँ त्यति भयो लगभग होइन।
इन्ट्रेस्ट चाहिँ।
म्युजिकमा गीत गाउन मजाले ट्र्याकमा स्टेजमा गीत गाउन थालेको।
हजुर
कस्तो गीत गाउने त हौ अब? अलिकति गाउँछु है, थोरै एउटा गीत।
होइन, मलाई हेरेर गाउनु भए पनि हुन्छ।
तपाईँलाई हेऱ्यो भने गीत बिर्सिन्छु है, होइन गीत तपाईँलाई हेर्दिनँ म, डराएर बेहोस हुन सक्छु क्या म, होइन।
हुन्छ ल, मलाई नहेरी गाउनुहोस्।
ल, कता बग्यो आँखाभित्र सङ्लिएको पानी, कता बग्यो आँखाभित्र सङ्लिएको पानी, मुटुभित्र मर्स्याङदीले हान्यो कुना कानी, सबैलाई कहाँ मिल्छ भाग्य छानी छानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो, एकै भेटमा निर्मोहीको, हो एकै भेटमा निर्मोहीको यति धेरै माया लायो। Thank you.
वाह, निकै राम्रो गीत गाउनु। म त मक्ख परिरहेको थिएँ, तर मेरो लागि त गाउनु भएको थिएन।
है, तपाईँको लागि गाएको होइन, सोचिरहेको छु।
ए, मेरो लागि हो। बनमाराले बनै खायो, पिरै पिरले ज्यान खायो भन्नुभयो होला जस्तो पनि लाग्यो मेरो छेउमा, होइन त?
भनेपछि त तपाईँ कसरी यसरी फुल्नुभयो?
कसरी फुल्नु? ओ, यसरी फुल्नु।
कसरी फुल्नुभयो क्या तपाईँ?
यो चाहिँ अब कतिको
म सिकाउनु पऱ्यो भन्नुको मतलब यो भएन क्या अब, होइन, के भएन, हावाले त उडाएको छैन है, होइन, तर पनि है हावाले उडाउँछ हावाले उडाउँछ भन्छ नि, उडाएको छैन अहिलेसम्म।
हजुर, होइन होइन, हजुर,
त्यो चाहिँ होइन, मलाई हो, मलाई म आफ्नो कुरा गर्दैछु, अहिलेसम्म उडाएको चाहिँ छैन, बचिरहेको छु क्या म।
मलाई छैन। ए हजुर हजुर,
हावाले उडाउँछ होला तँलाई मोटा भन्छ नि त, तपाईँलाई त उडाउनु सक्ने कुरै होइन, तपाईँलाई त सुनामी आउनुपर्छ यार।
होइन, म हावा आउँदाखेरि मेरो जस्तो अलिक सानो साइजको साथीहरूलाई म तानेर राख्छु।
ए अँ हो, त्यो गर्नु बचाउनु पऱ्यो नि त तपाईँले।
समाजसेवी त
समाजसेवी। र हामीले पवनजीको त गीत सुनिसक्यौँ, तपाईँबाट त अभिनय त देखि नै सकेको छ अवश्य। योभन्दा अलावा चाहिँ के केमा रुचि राख्नुहुन्छ हाम्रो सरोजजी?
म त्यस्तो रुचि भन्दा पनि खासै केही छैन, अलिअलि क्यारिकेचरहरू गर्ने गर्छु होइन, पहिले गरिन्थ्यो
क्यारिकेचर गर्नुहुन्छ, त्यो त झनै धेरै ट्यालेन्ट। म त सक्दिनँ क्यारिकेचर गर्नु, होइन?
हो। म अलिअलि त्यस्तो धेरैजनाको त गर्दिनँ होइन, शेरबहादुर देउवाको अलिकति गर्छु होइन, अनि रामचन्द्र पौडेलको अलिकति है त।
सुनाउ न त हजुर के। हजुर हुन्छ हुन्छ,
अब शेरबहादुर देउवा चाहिँ दोबाटे सिरियल, तपाईँको दोबाटे सिरियलमा आउनुभयो भने
हजुर
ओ मलाई के भने ये बाबा, यस्तै मोटीले थिचेर मलाई मारिदिने, ये कसरी आउँछु म? म जस्तो मान्छे आउन मिल्छ ये बाबा
भनेर भन्नुहुन्छ उहाँले होइन। अनि त्यसै रामचन्द्र पौडेल
हो के छ भन्दाखेरि चाहिँ नि हिजो सरकारमा धेरै काम गरियो, धेरैचोटि प्रधानमन्त्री हुन खोजियो, 16-17 चोटि चुनाव लड्दा पनि जहिल्यै हारियो।
हजुर।
त्यही भएर यो दोबाटे सिरियलमा पनि म चाहिँ पार लाउँछु जस्तो लाग्दैन।
यस्तै यस्तै भन्नुहुन्छ उहाँले।
हाम्रो राजनीतिक नेताहरूको बाहेक अरू कुनै कलाकारको हजुरलाई आउँछ?
कलाकारको त्यस्तो धेरै आउँदैन, पाँडेको अलिकति, पाँडेको चाहिँ गर्ने गरेको थिएँ होइन।
हजुर,
अहिले त मैले लगभग एक वर्ष जति भयो क्यारिकेचर नगरेको, त्यही भएर राम्रो नहोला। पाँडे
ट्राई गर्नुहोस्।
होइन ए भित्ती, मारी थसुलीको युट्युब च्यानललाई सब्सक्राइब हान नि ए।
यस्तै टाइपको अलि त्यति धेरै पर्फेक्ट छैन अहिले चाहिँ, बिर्सेँ क्या म, गर्थेँ डिट्टै गर्थेँ पाँडेको होइन, अनि क्यारिकेचर नगर्ने भनेर बिचमा छोडेको थिएँ, त्यही भएर। हजुर
छोड्नुभयो है। भनेपछि पहिला पहिला मोरङतिर क्यारिकेचर गर्दै यो कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट राख्नुभयो हजुरले।
हो, स्कुलको कार्यक्रमतिर यताउता क्यारिकेचरहरू गरिन्थ्यो पहिले।
हजुर। र सुरुवातको स्ट्रगलिङ फेज सम्झिँदा पनि अब जुन म आफू स्वयं कलाकारिता क्षेत्रमा भएको कारणले त्यो सम्झिँदाखेरि पनि आफूलाई भा म त्यत्रो लामो यात्रा तय गरेर आएँ, मैले यस्तो दुःख गरेँ भन्ने लाग्छ है। हजुरहरूलाई चाहिँ के लाग्छ त्यो समय सम्झेर फर्केर हेर्दाखेरि?
होइन, यस्तो लाग्छ मलाई साँच्ची भन्नुपर्दा होइन, अहिले नै सबै कुरो बोलिहाल्नुपर्ने कन्डिसन त छैन, हाम्रो स्ट्रगल फेज नै सिद्धिएको छैन नि त। अहिले यो स्ट्रगल फेजमै त छौँ अहिले हामी, होइन। अहिले के चाहिँ भएको छ र त्यस्तो, होइन? तर ती कुराहरू ती दिनहरू होइन त्यस्तो त भएको, त्यस्तो भन्न मिल्दै मिल्दैन नि त।
काया पलटै भएको छ नि।
त्यो सुरुवाती दिनहरू सम्झिँदाखेरि म सम्झिन्छु कपन बस्थेँ त्यति बेला म, होइन। त्यति बेला त्यहाँबाट चाहिँ 10 रुपियाँ भाडा, मसँग पुतली सडक आइडी कार्ड देखाउँदा 10 रुपियाँ लाग्थ्यो, त्यहाँसम्म आउन न त्यो भाडा पनि नभएर हिँड्दै हिँड्दै आएका रेकर्डहरू पनि छन् क्या। त्यस्ता ती दुःखका दिनहरू थिए। तर तर छोटो समयमा यस्तो भयो क्या, जस्तै मान्छेहरूले कति लामो समय स्ट्रगल गरेको भन्ने चिजले माइने राख्दैन होला जस्तो लाग्छ क्या मलाई। मलाई कस्तो लाग्छ भने छोटो समयमा उसले कसरी काम गर्यो क्या होइन, उसले कसरी आफ्नो दिमागलाई कसरी युटिलाइज गरिरहेछ, डेडिकेसन कस्तो छ, कन्सन्ट्रेसन कस्तो छ उसको, ती चिजहरूले भर पर्छ होला। तर एक वर्षको अवधिभित्र चाहिँ सायद कुनै कसर पनि बाँकी राखिएन होला सायद होइन। एउटा प्रत्येक प्रत्येक गर्दाखेरि पिके भाइन्समा पनि त एउटा स्क्रिप्ट लेख्नको लागि अत्यन्तै धेरै मिहिनेत गरेर प्रत्येक शब्द शब्द केलाएर लेखिन्छ होइन। ती चिजहरूले गर्दाखेरि पनि अलिकति छिटो चाहिँ भयो आउनको लागि, तर छिटो आउँदा आउँदै पनि त्यो बाटो चाहिँ अत्यन्तै कठिन, यति कठिन बाटो पार गरेर आयो कि त्यो हुन्छ नि सिसाको फुटेको सिसामा हिँड्दा खाली खुट्टा हिँडे जस्तो क्या होइन, त्यस्तो ती ती बाटाहरू पार गरेर आइपुग्यो क्या।
कठिन थियो, ती पार गरेर आउनुभयो। कतिको लामो समय कसले स्ट्रगल गर्यो भन्दा पनि यो छोटो समयमै उसले कति दुःख गर्यो, कतिको लगनशील भएर स्थिर भएर काम गर्यो, त्यसमा सफलता भर पर्ने कुरा गर्नुभयो है। र हजुर चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
म चाहिँ कसरी भन्ने होइन, अब एउटा त्यो सिँढीमा उक्लिनको लागि चाहिँ मान्छेले बारम्बार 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 कोसिस गर्छ, उक्लिन सक्दैन।
हजुर,
त्यो माथि चढिसकिसकेपछि पनि लु यहाँबाट पार नलाग्ने रहेछ भनेर अब त्यो मान्छे हार खाएर जान्छ क्या। तर त्यहाँनिर नै दुःख गर्ने एउटा यस्तो मान्छे हुन्छ, त्यो मान्छे चाहिँ होइन म जतिसुकै लागोस् आज सक्दिनँ नि भोलि पनि म ट्राई गर्छु, भोलि पनि चढ्छु भनेर त्यो मान्छेले भोलि पनि प्रयास जारी राख्यो क्या, ऊ मान्छे माथि पुगेरै छोड्यो। भन्नुको मतलब हामीले त्यो केही भन्न खोजेको होइन, हामीले भित्र कति मिहिनेत गरेको छ होइन, त्यो मेहनतले गर्दाखेरि होला सायद होइन, छोटो समयमा आएको नै भन्न चाहिँ मिल्दैन। हामी लगभग एक वर्ष भयो होइन, तर एक वर्षमा धेरै थोक गइदिएको छ।
धेरै थोक गर्नुभएको छ।
यस्तो हो, जस्तै के छ भने काम गरिरहँदाखेरि एउटा त लकले पनि साथ दिएको हो कि जस्तो पनि लाग्छ होइन। होइन, लक हुनसक्छ नि त होइन, त्यो सबै मान्छे क्षमतावान मान्छेहरूको त कुनै कमी छैन नि त इन्डस्ट्रीमा होइन।
राइट टाइममा क्लिक भयो।
होइन हो, मैले हमेसा एउटा कुरा भन्छु क्या, म ओलम्पिकमा चाहिँ एउटा तिर हान्ने कम्पिटिसन चलिरहेछ, त्यहाँ विश्वका सबै देशहरूबाट गएका हुन्छन्, त्यहाँ प्रत्येक देशबाट टप मान्छे होइन, नेपालबाट 3 करोड जनसङ्ख्याबाट छानिएर गएको एउटा मान्छे पुग्छ, उसले त्यो पोइन्टमा तिर लगाएरै पुगेको हुन्छ। त्यहाँ सबै देशबाट त्यस्तै मान्छे हुन्छन्, सबैले त्यो पोइन्टमा लगाएर तिर हानेरै मात्रै पुग्छ क्या त्यहाँ, नत्र त्यहाँ भाग लिन सक्दैन होइन। तर जित्छ त्यहाँबाट गोल्ड मेडल जितेर एउटा मान्छेले फर्किन्छ क्या, त किन त्यस्तो हुन्छ क्या होइन? अब्बल त सबै छन् नि त्यहाँभित्र, तर तिर एकजनाले गएर गोल्ड मेडल एउटाले जित्छ, अर्कोले त्यही तिर हानेर त्यही पोइन्टमा लगाएर गएको मान्छे रित्तो हात फर्किन्छ होइन। त्यो किनभने त्यो लक पनि भन्दा पनि त्यो जस्तै त्यो तिर छोडिरहँदाखेरि उसले त्यो हातबाट त्यो तिर निक्लिनुभन्दा अगाडिको एउटा सेकेन्डलाई डिभाइड गर्दाखेरि माइक्रो सेकेन्ड मिली सेकेन्डको पिरियड अफ टाइम हुन्छ त्यो होइन।
त्यो ल
त्यो टाइममा उसले तिर छाड्नुभन्दा अगाडि त्यो पोइन्टमा उसले माइन्डले गरेको कन्सन्ट्रेसन पावर कति छ क्या होइन, उसले कसरी डेडिकेट गरिरहेछ क्या त्यो फोकस पोइन्टलाई क्या होइन।
हो
त्यो एउटा मिली सेकेन्डको पोइन्टले गर्दा निर्धारण गरिदिन्छ क्या कसले गोल्ड मेडल जित्छ, कसले लास्ट भएर निक्लिन्छ भन्ने कुरा होइन।
सही
ती कुराहरूले गर्दाखेरि पनि हामी सायद सही समयमा क्लिक भयो क्या र सही समयमा भिडियो आयो क्या र होइन, त्यो पनि होला सायद।
हो।
अब न म त आफूले आफूलाई के लाग्छ, न म अब्बल अभिनय नै गर्न सक्छु है साँच्ची भन्नुपर्दा, किनभने न अनुभव छ न केही छ होइन। एउटा छोटो समयमा आयो भन्दैमा सबै सर्वे सर्व भन्न मिल्दैन नि त, केही पनि छैन। अब साँच्चै भन्नुपर्दा मलाई आफ्नो एक्टिङ त्यस्तो खास केही लाग्दैन, हामीभन्दा धेरै अब्बल मान्छेहरू थिएटरमा अहिले पनि भौतारिरहनु भएको छ क्या उहाँहरू होइन। तर के भयो भने त्यहाँ भएका हरेक कुराहरूले गर्दाखेरि इफेक्ट गर्यो होला सायद, सही समयमा केही न केही चिज त भयो होला क्या त्यहाँनिर।
एकदम युवा पुस्ताले रुचाउनु हुने जुन एउटा चोटिलो खालको स्वादिलो खालको प्रस्तुति तपाईँहरूले ल्याउनुहुन्छ, कन्सेप्ट हजुरको नै हुन्छ है। र एकदम छोटो समयमा तपाईँहरूको समर्पणता, त्यो के भन्छ दुःख, जसरी कन्सन्ट्रेसनको कुरा भयो, एकहोरो लगावको कारण यो सफलता हात पार्नु भएको छ। आउँदो दिनहरूमा अझै ठुलो ठुलो पहाडहरू फोर्नुपर्नेछ, त्यसको लागि म दुवैजनालाई शुभकामना दिन चाहन्छु। अब हामी चाहिँ तपाईँहरूको छोटो हेर्नेछौँ।
के छ?
के गर्न चाहनुहुन्छ अभिनयहरू छोटो म्याकुरी दुईजनाको? म बिचमा दर्शक भएर हेर्नेछ।
उहाँ र मेरो कन्भर्सेसन त्यति धेरै छैन, उहाँको छुट्टै छुट्टै छ,
भनेपछि के मसँगै गर्ने हो त?
मेरो छुट्टै छ। तपाईँसँग गरौँ त?
गरौँ। के विषयमा
के
उहाँसँग फोनमा गरौँ
गरौँ?
थसुल्ली र म म्याकुरी?
न, फोनमा एप्रिल फुल मनाइदिनु न उहाँलाई।
ल फोनमा, ल
होइन होइन, त्यो के गर्न सकिनँ त, डाइरेक्ट कुरा गरौँ न, फोनमा किन गर्दैन यहाँ?
ल डाइरेक्ट गरौँ न त।
के छ लिइदिनुहुन्छ? म फेरि हात चलाएर बोल्ने बानी छ कि।
म लिइदिन्छु, म लिइदिन्छु, म लिइदिन्छु ल।
ठिक छ, तपाईँ र मेरो आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि तपाईँ र मेरो लभ परेको थियो, तर तपाईँले अचानक मलाई छोडेर दोबाटेसँग पहिला जानुभयो, त्यो रिस छ क्या मसँग।
अह अह हजुर, अँ दोबाटेसँग पहिला गएँ मैले तपाईँलाई धोका दिएँ,
तपाईँले मलाई धोका दिनुभयो, आज तपाईँ र मेरो भेट भयो ल।
ब्रेकअप भयो एक्कासी। ल अब म कस्तो रियाक्ट गर्नु?
एक्कासी भेट भयो,
रियाक्ट गर्नु एक्सलाई देख्दाखेरि
जे गर्नु जे मन लाग्छ त्यही।
अलि सिरियस
सिरियस
ए म्याकुरी, के हो यार, के हो पारा?
के हो?
मलाई छोडेर गएछौ, खुसी लाग्यो होइन, तिमीले छोडेर गयौ म्याकुरी, दोबाटेलाई रोज्यौ, त्यो दोबाटेभन्दा ममा के कम्ती थियो यार, के चाहिँ भएर तिमीले छोडेर गयौ भन त? के रिजन थियो होला मलाई छोड्नको लागि, किन तिमीले त्यस्तो गर्यौ?
अब तिमीसँग खै लाइफ चल्छ जस्तो लागेन मलाई। अब सबैभन्दा ठुलो कुरो पैसो हो। अब उचाइ हेर्दाखेरि पनि एउटै उचाइको मान्छे काम लाग्दैन के। दोबाटे हेर त कति अग्लो छ मभन्दा। भोलि पर्सिको पुस्ताले सोच्नु परेन मेरो छोराछोरी चाहिँ के तिमी र म जस्तै छोटा साइजको।
देशै छोटो साइडले चलाइरहेको छ म्याकुरी, डल्लेहरूले विश्व चलायो डल्लेहरूले। त्यो के भन्छ, हिटलर पनि छोटै थियो अरे, खोइ कुन मान्छे पनि छोटै थियो अरे, विश्व नै छोटोहरूले चलाइरहेछ। केपी शर्मा ओली पनि डल्ले वर्गमै पर्छन् होइन, सबै छोटोहरूले देश चलाइरहेछ। हेर हेर, म तिमीलाई एउटै कुरा भन्छु म्याकुरी, हेर तिमीले जे गर्यौ गर्यौ, दोबाटेसँग पहिला गयौ, दुखेसो छैन मलाई, बच्चा पायौ त्यसमा पनि दुखेसो छैन, पाउँछ बेगर पछि पाउन नौलो कुरो पनि भएन, तिमी त पहिलादेखि नै एक्टिभ थियौ यस्तो कुरामा होइन।
छोटोले काम चल्दैन के, त्यो इतिहासलाई कहाँ कायम राख्ने हो त?
अब हेर के गर भनेदेखि दोबाटेलाई
तिमीबाट त्यो काम नहुने भएर दोबाटेसँग गएको नि त।
अब प्रयास गर्दा गर्दै मान्छे फेल हुन्छ त मैले के गर्नु म्याकुरी?
प्रयास नगर्नुहोस्।
होइन सकियो
कन्टिन्यू कन्टिन्यू, मजा आइरहेछ, मजा आइरहेछ।
होइन, अब प्रयास गर्दा गर्दै फेल भयो। मलाई के लाग्थ्यो भने अब यस्तो भयो क्या, अब तिमीलाई बे गर्नको लागि पनि मेरो पनि सानो कमजोरीहरूलाई मैले पनि त्यति बेला सोचेँ होइन, तिमीसँग जिन्दगी चल्छ भन्ने कुरो 100% त स्योर थिएन है मलाई, किनभने मेरो घरमा खाट पनि सानो थियो, एउटा खाट होइन, म भुइँमा सुत्ने कुरो आएन, तिमीलाई खाटमा सुताएर एकै ठाउँ सुत्नु भने तिमीले चेप्टाएर बिहान उठ्दाखेरि रोटी बनाइदिन्छ म्याकुरी मलाई होइन। अब त्यो भएर के भयो भनेदेखि अब म भुइँमा सुतेर तिमीलाई त्यहाँ खाटमा सुताउने कुरो आएन, खाटमा तिमीलाई सुताएर म भुइँमा सुत्दाखेरि मेरो इज्जतले दिँदैन, त्यो भएर पनि तिमीलाई छोड्न मन लागेको मलाई त्यहाँ पनि थियो।
हो तिमी यति
तर लास्टमा आएर त तिमीलाई मैले ज्यानै दिन खोजेको थिएँ, तिमीले ज्यान पनि घटाएको पनि थियो, पछाडि आएर अचानक फुल्यौ, के भएको नि के घट्यो बाटोले मलाई I don't know होइन, के भयो।
साह्रो कातर छौ नि, यति साह्रो कातर छौ नि, त्यो सुत्ने कुरा त मिलाइहालिन्थ्यो नि भुइँमा एकैचोटि।
तर यार त्यो त भुइँमा हुँदैन त्यस्तो, भुइँमा इज्जतले दिँदैन, यस्तो भयो क्या। तर तिम्रो बच्चा जुन जन्म्यो नि थसुलले, त्यो बच्चा न तिम्रो बुढोसँग अनुहारै मिल्दैन यार, के गर्यो यार तिमीले यार, यो के गर्यो यार,
यसो बच्चा जन्मेपछि यसो हेरेको यहाँ सुन,
के भयो यार, तर्स्यो होला त्यो हस्पिटलको मान्छे।
भुपु प्रेमी यहाँ सुन, बच्चा जन्मिँदाखेरि बच्चाको अनुहार हेरेको दोबाटेसँग मिल्दैन, कता कता तिमीसँग मिले जस्तो लाग्छ त।
कुन चाहिँ मिल्दैन मसँग, कहाँ मिल्छ यार, साइजै मिल्दैन त्यो
साइज होइन, मैले अनुहारको कुरा गर्दैछु, म्याकुरी अनुहारको कुरा गर्दैछु म यहाँ।
अनुहार कसरी मिल्छ यार, त्यो छोटो नाक छ मेरो लामो नाक छ होइन। कस्तो अब छोडिदेऊ त्यो देवाटेलाई, मसँग पहिला हिँड क्या तिमी, अब त्यो छोडिदेऊ मलाई यस्तै साइजको क्या, किनभने मलाई के लाग्छ भने मेरो बुढीले केही गर्न नसके पनि एकचोटि रेस्लिङ कम्पिटिसन जितोस् भन्ने म चाहन्छु क्या, तिमीले त्यो गर्न सक्छौ क्या।
बुढी तिम्रो लागि लाने हो कि रेस्लिङ कम्पिटिसनको लागि लाने हो?
रेस्लिङ कम्पिटिसनको लागि लाने हो, मलाई गाउँमा सबैले हेप्न थालेको छन्, तिमी लगेपछि त घरमा कुकुर पनि पाल्नु पर्दैन, तिमी आएपछि चोर पनि डराएर भाग्छ यार होइन। एकचोटि के भएछ भने दोबाटे र उहाँ बसिराख्नु भएको रहेछ, भित्र चोर छिरेछ क्या, बाहिर निक्ल्यो चोर होइन, उहाँले पक्रेर न्याकिहाल्नुभयो, थिचिहाल्नु भयो क्या। अनि दोबाटे पुलिस बोलाएर ले, पुलिस बोलाएर ल्याऊ भनेर भन्नुभयो उहाँले दोबाटेलाई। उहाँले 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 भन्दा अगाडि त्यसले बोलायो क्या, पुलिस बोलाएर ले भनेर त्यो चोरले क्या, यसलाई झेल्नुभन्दा त बरु पुलिस झेल्छु यार म उपरमा बसेपछि होइन, परन्जना आँट्यो त्यसले क्या चोरले।
दोबाटेले एम्बुलेन्स बोलाउनु भयो। उसले मलाई जिन्दगी चलाउनु श्रीमती बनाउन लान लागेको हो कि चोर रुङ्नुको लागि लान लागेको म्याकुरी?
दुइटै हो, बुढी भएपछि सबै कुरो गर्नुपर्छ क्या। मलाई के लाग्छ भनेदेखि नि, ए यो भाँडा माझ्न, लुगा सफा गर्न, यताउता गर्न, बाहिरको काम गर्न, गाईबस्तुको काम गर्न एउटै स्वास्नीले धान्दैन क्या, यहाँ मल्टिपल स्वास्नीहरू चाहिन्छ नि क्या यसको लागि। उहाँलाई पनि नो निड, एक्लै सबै कुरो भ्याइदिने होइन। 80 केजी त उहाँले एक्लै बोक्नुहुन्छ, चारजनाले गर्ने काम एक्लै।
भनेपछि तिमीले मलाई कुल्ली बनाउन लान लागेको?
त्यस्तो पनि हो,
कुल्ली होइन थसुल्ली बनाउँछु
त्यस्तो पनि होइन। ल लामो हुन्छ होला कन्भर्सेसन फेरि है, र त्यत्तिकै जिस्केका होइन।
एकदम thank you, रमाइलो लाग्यो।
मैले महिलाहरूलाई डिसरेस्पेक्ट चाहिँ गरेँ होइन, यो त्यतै आएको मात्रै होइन।
हजुर, होइन,
मैले महिलाहरूलाई भनेको न थसुलीलाई भने हो, पार्ट अफ जोक।
पार्ट अफ जोक। म चाहिँ महिला होइन,
खोइ मलाई कन्फ्युजन लागिरहेछ यार।
म महिला होइन भन्नुभयो तपाईँले। अनि म सफाइ हो, महिला होइन।
होइन अहिले के छ भने यो लिङ्ग परिवर्तन गर्ने चलन चलेको छ कि को महिला को पुरुष, यो अनुहार हुलिया हेरेर पत्ता लगाउन नसकिने कन्डिसन आयो क्या।
ढुक्क हुनुहोस्, म महिला नै हो र एकदम हजुर ढुक्क हुनुहोस्।
ढुक्क हुनु ए ल ल ल
म अघिदेखि मैले अगाडि अफ क्यामेरा पनि कुरा गरिरहेको थिएँ, हाम्रो पवनजीको डिम्पलले म अलिकति तिरमिर तिरमिर भइरहेको छु, डिम्पलले तिरमिर तिरमिर भइरहेको छु।
के हो बुढा भयो।
हाम्रो पवनजीको डिम्पलभित्र म डुबुल्की मार्न चाहन्छु, सरोजजीको दारीमा पिङ खेल्न चाहन्छु।
पिङ खेल्न हुन्थ्यो होइन, तर मैले 2 दिन अगाडि काटेँ नि त जुम्रा घारी।
त्यो दारी होइन जुम्रा घारी हो
फेरि भनिदिनुहोस् त।
त्यो दारी होइन जुम्रा घारी हो। जुम्रा पालन व्यवसाय एकदम फिट हुन्छ तपाईँलाई।
कपालमा चाहिँ त्यही गर्नु पऱ्यो होला।
कपालमा त्यही गर्न चाहनुहुन्छ। र अर्को अब सायद धेरैजनाले तपाईँहरूको भिडियो हेर्नुहुन्छ, धेरै फ्यान फलोइङ पनि छ तपाईँहरूको है। र के सोध्न लागेको थियो भने कतिको प्रस्ताव आउँछ
गर्लफ्रेन्डको, गर्लफ्रेन्डहरूको
गर्लफ्रेन्ड? अरू
होइन, त्यस्तो प्रस्ताव त आइरहेको छ,
मल्टी
प्रस्ताव आइरहन्छ,
प्रस्ताव आइरहेको छ, तर पारित चाहिँ गर्दिनौँ हामी, गर्दिनौँ, प्रस्ताव मात्रै आउँछ।
पारित गर्नुहुन्न, प्रस्ताव मात्रै आउँछ है। र भनेपछि धेरैजनाको जिज्ञासा हुनसक्छ, यतिको ट्यालेन्टेड ह्यान्डसम मान्छे, यङ हुनुहुन्छ होइन त, हेराइ नै नसालु छ उहाँको त। कस्तो रिलेसनसिपमा हुनुहुन्छ कि नै?
होइन होला, रिलेसनसिपमा छु कि छुइनँ दाजु म?
अरे यार, तपाईँको रिलेसनसिप मलाई किन सोध्नुहुन्छ?
होइन, बेला बेलामा हुन्न, बेला बेलामा हुन्छु होइन, होइन
भनेपछि बोकापन्थी क्या
होइन, उहाँको
होइन, हो कि भन्नु न, घरिघरि रिलेसनमा हुने, घरिघरि छोड्ने होइन, घरिघरि अर्कोतिर लाग्ने, घरि छोड्ने भनेको त त्यो त अर्कै कुरो भयो नि यार। म चाहिँ
भन्नु न सिधै डाइरेक्ट भन्नु तपाईँकै शैलीमा, यो बोका पनि यो म्याकुरी भन्नु त, भन्नुहोस् न।
छोरी मान्छेको जीवनसँग त्यसरी खेल्न मिल्छ आकुरी?
होइन, त्यस्तो पनि होइन। गर्लफ्रेन्ड हो सबैलाई के भन्नु छ कि छैन भनेर होइन, अहिले नभनौँ न।
अहिले पनि नभनिहाल। अब छ पनि छैन पनि, छ भन्दा गर्लफ्रेन्ड खुसी हुने, छैन भन्दा अरू खुसी हुने होइन त?
अरू खुसी हुने अहिले भन्छु, भिडियो अफ भएपछि भन्छु नि तपाईँलाई।
बाफरे, तपाईँ जस्तो। ओके, र हाम्रो यता
मलाई मेरो थिएन, अब हुने भयो। थासुलीलामा गर्लफ्रेन्ड बनाउने मैले सोचिसकेँ यार।
ओ my God, कस्तो कस्तो कता यता, Thank you यार।
बधाई छ, बधाई छ तपाईँलाई, बधाई छ, बधाई छ।
अब के गर्नु, भरे बेलुका भातै नरुच्ने भयो।
पहिला पनि मैले यस्तै गरेको थिएँ, भन्नु मतलब सोचेको थिएँ पहिला पनि, तर हुन सफल भएन।
फुल टाइम ड्युटी नै हो नि त उहाँको चाहिँ।
होइन त्यस्तो म होइन भिडियोमा मात्रै त्यस्तो, रियल लाइफमा त एकदम सोझो, हेर्दा पनि थाहा हुन्छ नि।
सोझो। हजुर, हेर्दै मलाई अघि थाहा भइसक्यो कति धेरै सोझो हुनुहुन्छ भनेर। यति धेरै सोझो, हिँडाइ पनि यस्तो होइन, सोचाइ पनि यस्तो, कति सोझो। हजुर, हजुरलाई पनि त्यही प्रश्न गर्न चाहेँ, कतिको प्रस्तावहरू आउँछ तपाईँलाई? सामाजिक सञ्जालमा त अहिले प्रत्यक्ष रूपमा हामी जोडिन्छौँ होइन, तपाईँको शुभचिन्तकहरू धेरै हुनुहुन्छ, कसरी डिल गर्नुहुन्छ?
आउँछ आउँछ
इग्नोर गर्नुहुन्छ कि त्यो कुरालाई व्यवस्था गर्नुहुन्छ कि?
होइन, म त सबैलाई I love you भन्यो भने I love you two भनिदिइहाल्ने हो होइन।
अह
तर एज अ फ्यानको रूपमा एउटा चाहिँ होइन, जीवनसाथीको रूपमा त सोचेको छैन कसैलाई पनि अहिलेसम्म, रियलिस्टिक कुरो है।
अह अह हजुर,
कसैलाई योसँग चाहिँ मेरो जिन्दगी बित्छ है भन्ने कुरा चिताएको छैन, भन्नुको मतलब लभ परेको छैन क्या त्यसरी होइन।
अह
त्यो पर्छ होला कुनै दिन समयले जुरायो भने। अहिले चाहिँ सबैलाई मैले आफ्नो करियरलाई मात्रै टोटल्ली फोकस गरेको छु, बाहिर कुरामा ध्यानै दिएको छैन।
एकदम राम्रो। करियरलाई नै अगाडि सोचेर बढ्ने हो भने आफ्नो लागि जीवनसाथी बनिएको हुन्छ, राइट टाइममा भेट हुन्छ होइन त?
त्यो त जुराइदिएको हुन्छ भन्छ, जुराएको होला नि त कतै होइन।
जुराउनु भयो होला। र म एकदम नर्भस भइरहेको छु क्या उहाँलाई हेरेर, उहाँको डिम्पल हेरेर होइन, म एकदम साँच्चै नै कस्तो भइरहेछ क्या मलाई, साँच्चै भनेको कस्तो नपत्याएको म्याकुरी।
ए तेरि गफ नलाग्नु नि त यार, कसम है, कसम साँच्ची हो, ढाँटेको होइन।
हजुर एकदम ढाँटे होइन।
10 चोटि उठबस गर्नु त एकचोटि, त्यसपछि कन्फर्म गर्छु म।
कस्तो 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 हो यो? अब म उठ्न बस्नै गाह्रो भएको बेला मैले उठबस गर्न लाउनु हुने तपाईँ?
त्यही त ज्यान घटाउनु परेन, लभ गर्ने त मैले प्लान गरिसकेँ। ज्यान घटायो भने कम्तीमा अलिकति सजिलो त हुन्छ नि त जिन्दगी जिउनको लागि।
ज्यान घटायो भने दोबाटेले हटाउँछ फेरि, ज्यान नघटाउनु त।
दो बाच्चेले हटाए पनि हाम्रो भइसकेपछि।
म हटाउँदिनँ, म हटाउँदिनँ।
हजुर, उहाँले हटाउनु
तपाईँको छोरोसहित आउनु, मलाई पनि पाडो किन्दा भैँसी उपहार हुन्छ होइन, भैँसी किन्दा पाडो उपहार
भइसकिँदा म्याडम।
होइन।
ल एकदम रमाइलो भइरहेछ होइन त?
र यो हामी कलाकारिता क्षेत्रमै छौँ, हामीले हरेक पाटोलाई धेरै बुझिसकेका छौँ र अझै धेरै बुझ्न पनि छ होइन त?
बुझ्नु बाँकी छ, धेरै कम बुझेको छ भने कति पनि बुझेको छैन नि त्यो बुझ्नु।
एकदम धेरै, तर धेरै सर्ट टाइममा एकदम धेरै दुःख गरेर तपाईँले यो स्थान पाउनु भएको छ र कलाकारिता क्षेत्रमा चाहिँ कतिको गाह्रो छ त्यो बताइदिनुहोस् न।
यसलाई कसरी लिने क्या अब पैसा, जस्तै पैसाको हिसाबले हो भने धेरै गाह्रो छ होइन। यहाँ भाइरलै हुनु ठुलो कुरो होइन होइन, जे गरेर पनि भाइरल हुन्छ, ऊ बाबाजी बनेर पनि भाइरलै हुन्छ मान्छे होइन। जे गरेर एउटा नयाँ काम अनौठो खालको काम गरिदियो भने भाइरल भइहाल्यो क्या, त्यो त्यस्तो ठुलो कुरो होइन। तर यहाँनिर टिकेर बस्नको लागि, एउटा स्टेबल भएर बस्नको लागि अनि भविष्यसम्म पुग्नको लागि एउटा तय गर्ने एउटा राम्रो बाटो वे तयार गर्नको लागि चाहिँ त्यति सहज छैन, अत्यन्तै मुस्किल छ, धेरै धेरै गाह्रो छ।
त्यो अत्यन्तै गाह्रो छ होइन त? र यही प्रश्न हजुरलाई गर्न चाहेँ, धेरैजना हुनुहुन्छ जतिजना अब हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन त?
हजुर
अब अहिले त झन् युवा पुस्ताहरूले यो कलाकारिता क्षेत्रलाई धेरै रुचाउन थाल्नु भएको छ, नेपाली भिडियोहरूलाई पनि धेरै हेर्न थाल्नु भएको छ हिजोको दिनभन्दा है, मेरो एनालाइसिसमा चाहिँ।
हजुर
र जो कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट राख्नुहुन्छ, आउन चाहनुहुन्छ होइन त, धेरै इच्छा सक्नु सबभन्दा ठुलो कुरो हो नि त।
हजुर एकदम।
अनि उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो आउँदै हुनुहुन्छ नयाँ पुस्ता?
उहाँहरूलाई के भन्न चाहन्छु भने आफूभित्रको ट्यालेन्टलाई चाहिँ तपाईँहरूले अब अहिले गाउँघरमा जहाँसुकै बसेर पनि आफूमा भएको ट्यालेन्ट चाहिँ दर्शकमाझ देखाउन सक्ने प्लेटफर्म छ युट्युब। तपाईँहरूले कलाकारिता क्षेत्रमै यदि इन्ट्रेस्ट छ भने, तपाईँहरू स्क्रिप्ट लेख्न सक्नुहुन्छ भने, हरेक कुरा तपाईँले बुझ्नु भएको छ भने गाउँमै बसेर नर्मल मोबाइलले भिडियो खिचेर पनि बनाउन सकिन्छ। बनाएर तपाईँहरूले युट्युबमा हाल्नुहोस् अनि अडियन्सले भनि नै हाल्नुहुन्छ यो कतिको लेभलको छ, कहाँसम्म जान सक्ने लेभलको, त्यहीँबाट थाहा भइहाल्छ होइन। मोबाइलबाटै भिडियो खिचेको भिडियो हो हाम्रो फर्स्ट भिडियो, त्यो मोबाइलबाटै खिचेकै भिडियो हो हाम्रो फर्स्टमा पिकअप लिएको भिडियो पनि होइन।
हजुर। ए भनेपछि ए फर्स्ट भिडियो नै हो त हजुरहरूको?
हजुर, हाम्रो भिडियो फर्स्टमा मोबाइलबाटै खिचेर मोबाइलबाटै एडिट गरेर मोबाइलबाटै अपलोड गरेको भिडियो। अनि त्यही भन्न चाहन्छु म सबैजनालाई।
भनेपछि
अब कलाकारिता क्षेत्रमा धेरैजनाले भन्नु पनि हुन्छ, धेरैजनाले म्यासेज पनि गर्नुहुन्छ होइन, दाइ तपाईँहरूको भिडियोमा खेल्नु पऱ्यो यताउता भन्नुहुन्छ। अब त्यो त सम्भव नहुन सक्छ कि आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ देखाउन सबैले सक्ने प्लेटफर्म भनेको अहिले घरमै बसेर युट्युब छ, आफ्नै नाममा युट्युब खोल्नुहोस् अनि आफूमा भएको ट्यालेन्ट त्यहीँ देखाउनुहोस्, त्यही भन्छु म चाहिँ।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
र दुवैजना आफ्नो घरभन्दा टाढा हुनुहुन्छ, कतिको जानुहुन्छ आफ्नो घरतिर?
घर कहिलेकाहीँ गइन्छ दसैँ तिहारमा अनि यताउता कहिलेकाहीँ मिलाएर गइन्छ।
दसैँ तिहारमा चाडपर्वमा जानुहुन्छ है, चाडपर्वमा जानुहुन्छ।
हजुर,
यता हाम्रो पवनजी त्यही सेम हो।
त्यही सेम हो, त्यस्तै हो, कहिले कहिले गइन्छ, जान मन लागेको बेलामा गइन्छ। अहिले त अब टाइम भ्याएको पनि छैन होइन, धेरै अब पछाडि आइसके पछाडि धेरै कामहरू पनि छन्, ती कारण ती कुराहरूले गर्दाखेरि खासै जान पाएको छैन।
हजुर,
अब दसैँमा चाहिँ गइन्छ।
दसैँमा जानुहुन्छ। र के कस्तो छ फ्यामिलीबाट, कस्तो फिडब्याक पाइरहनु भएको छ हजुरले?
फ्यामिलीबाट यस्तो, म फेरि बिल्कुल मेरो फरक खालको छ क्या, जस्तै कलाकारितालाई मेरो घर परिवारबाट त्यति धेरै एप्रिसिएसन थिएन पहिलादेखि नै है।
ओहो, हजुर।
म्युजिक फिल्डलाई पनि अब एक्टिङ फिल्डमा त अचानक कताबाट हाम फालेर आइपुगेँ म होइन। तर अहिले पछिल्लो समय चाहिँ जस्तै अब आर्थिक कुराहरूले पनि त आर्थिक पाटोहरू पनि अलिकति केही केही बलियो हुने सङ्केतहरू देखिएको छ होइन। हाम्रो आफ्नै युट्युब च्यानल पनि राम्रै भइरहेछ अनि अरू अरू पनि छ हाम्रो कामहरू। ती कारणले गर्दाखेरि एउटा भविष्य तय गर्न सकिन्छ कि भन्ने आशा उहाँहरूलाई पनि पलाएको छ। त्यो भएर के मात्रामा आशावादी हुनुहुन्छ। तर यो केटाले चाहिँ जागिरै खाइदियोस् पढेर भन्ने नै चाहनुहुन्छ, किनभने पढाइमा धेरै ठुलो खर्च भएको छ क्या मेरो होइन।
भन्ने।
मैले एमएससी फिजिक्स पढाए मान्छे हो म है।
हजुर, त्यो कस्तो अनएक्सपेक्टेड के।
MSc in engineering join गरेको थिएँ मैले होइन। त्यहाँदेखि मैले यो कलाकारिताले गर्दाखेरि राम्रोसँगले पढ्न पनि सकिनँ होइन। अब त साइन्स पढेको मान्छे गाउँमा स्कुलमा बोलाइ गर्छन् होइन, 30,000 40,000 50,000 दिन्छु लु आइज भन्नुहुन्छ उहाँहरूले होइन। त्यो कन्डिसन हुँदाखेरि पनि के छ भने अब माया आफ्नो डेडिकेसन हरेक कुरा मैले जिन्दगी यही क्षेत्रलाई सुम्पिन्छु भनेर लागि परे मान्छेलाई त्यो गर्न अब सक्दै सकिँदैन क्या। म पनि पहिला टिचरै हो, म पनि टिचिङ नै गरेँ हो होइन।
हो, प्यासन नै सबैभन्दा ठुलो कुरो हो नि त।
टिचिङ पनि गरेँ, रेडियोमा कार्यक्रम पनि चलाएँ, धेरै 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 ठक्कर खाएर कम्तीमा एउटा लेभल एउटा ठाउँमा त आइपुगेको छ, कम्तीमा भविष्य देख्न त केही हदसम्म भविष्य उज्यालो देख्न थालिएको छ अहिले होइन। यो क्षेत्रलाई छोडेर हिँड्ने पनि चान्स छैन, छोडेर हिँड्न पनि सकिँदैन, जागिर खान पनि सकिँदैन, के गर्न पनि सकिँदैन।
एकदम।
अब यो क्षेत्रमा टिकेर बस्नु छ जसरी भए पनि। त्यो भएर अब म यो क्षेत्रदेखि बाहेक अर्को क्षेत्र रोज्नै सक्दैन भनेर घरमा भनिदिएको छु कि त्यो भएर अहिले त्यस्तो धेरै केरकार गर्नुहुन्न, ठिकै मान्नुहुन्छ।
भनेपछि जुन काममा आफ्नो इच्छा छ, जुन काममा आफू खुसी भएर इन्जोय नगरिकन गर्न सकिँदैन भने त त्यो कामको त आउटपुट पनि राम्रो हुँदैन नि त।
हो होइन, हो एउटा मान्छे जुन कुरामा भिज्न सक्दैन, जुन कुरा चाहिँ उसले नि 10 घन्टा काम गर्दा 12 घन्टा काम गर्दाखेरि पनि जुन चिज गर्दा जुन काम गर्दा थाक्दैन नि होइन, त्यही नै हो क्या उसको भविष्य बनाउने कि पेसा।
5 घन्टा लु 10 घन्टा पढाएर कोही मान्छे थाक्दैन भने हो उसको लागि टिचिङ पेसा will be best क्या। म दिनभरि बिहानदेखि सुटिङमा गएर बेलुकासम्म रेगुलर काम गर्दा पनि मलाई केही जस्तो लाग्दैन, किनभने इन्ट्रेस्ट छ क्या त्यहाँनिर होइन। त्यो भएर के हुन्छ भने त्यहीँनिर छ होला सफलता, ती पाउँछु कि भन्ने आशले गर्दाखेरि टिकेरै बस्नुपर्छ भन्ने लागेको, अरू त के पनि छैन।
एकदम धेरै राम्रो गरिरहनु भएको छ। फेरि पनि शुभकामना दिन चाहन्छु। म हाम्रो सरोजजीतर्फ पूर्वेलीलै हुनुहुन्छ, त्यसमा पनि मोरङ, त्यसमा पनि हामी पथरी शनिश्चरी हसन्द, लगभग हाम्रो नगरपालिका जिल्ला अञ्चलको आधारमा हामी छिमेकी भनौँ न होइन त।
आउनुहोस् हसन्द छिमेकी एकदम एकदम।
र के छ हजुरको चाहिँ फ्यामिलीबाट कस्तो फिडब्याक पाइरहनु भएको छ, कतिको सपोर्ट छ?
फ्यामिलीमा पहिले त खासै थिएन होइन, पहिले होइन के गरिरहेको होला, किन भनेको बुझ्दैन, के गरेर बसेका छन् भन्ने थियो होइन, केही देखिएको थिएन, केही फिडब्याक थिएन नि त।
हजुर
अनि अब अहिले त उहाँले भनिहाल्नु भयो होइन, आर्थिक बाटोहरू पनि यसो अलिअलि बन्दैछ, अनि सिरियल पनि गर्दैछौँ, नेपाल टेलिभिजनमा आउँछ गोलमाल होइन, सोमबार 7:25 आउँछ होइन।
हजुर, गोलमाल, हजुर।
अनि त्यो भएर चाहिँ गर्दैछन् है, अहिले चाहिँ हामीले देखिने गरी पनि भइरहेछ, यसो आर्थिक रूपमा पनि अलिकति केही हुँदैछ, अब चाहिँ हुन्छ कि भन्ने छ, अहिले चाहिँ सपोर्ट छ एकदम।
हुन्छ के भन्ने, एकदम धेरै सपोर्ट छ र फेरि तपाईँलाई अनि तपाईँ दुवैजनालाई शुभकामना दिन चाहन्छु। र लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ र अन्तिममा फेरि पनि मलाई तपाईँहरू दुईजनाको चाहिँ सँगै त छैन, क्रिएट गर्न मिल्दैन सिचुएसन, एकचोटि गरिदिनुहोस् न।
के चाहिँ
त्यो हाम्रो
स्वास्नी चोरवाला थियो है,
स्वास्नी चोर हो त्यो गरिदिनुहोस् न एकदम धेरै।
ए साला स्वास्नी चोर ज्याग माकुरी,
को बोलेको त?
तेरो स्वास्नीको पूर्वपति बोलेको म साला स्वास्नी चोर। मेरो स्वास्नीलाई यस्तै माया बसेर रक्सी दन्का मान्छेको ट्याङ्कर आफै कन्फ्युजन छु यार म माकुरी। स्वास्नी फिर्ता गर।
के कुरो गर्छ चाहिँ? कसको स्वास्नी? कस्तो स्वास्नी?
यसो स्वास्नी भन्छ यार थसुली हानिदेऊ त यसलाई स्वास्नी चोरलाई।
यस्तै यस्तै।
त्यही टाइपको क्या।
केमा हानिदिउँ? म पनि मातेको क्या, केमा हानिदिउँ भन, केमा हानिदिउँ?
जतासुकै हान्यो नि पहिला यसको नाकमै भेट्छ, लामो छ नाक, नाकमै हान्छु।
लामोमै हानिदिउँ, हानिदिन्छु ल। र एकदम रमाइलो भयो आजको बसाइमा। कार्यक्रम मलाई भन्न मन छ तपाईँहरू हेरिरहनु भएको छ। हामी दुईजना ट्यालेन्टेड ह्यान्डसम क्युट हाम्रो पवनजी र सरोजजीसँग PS Vines, PK Vines, साथै PS पनि है, भर्खरै उहाँको युट्युब च्यानलको नाम पनि मैले लिइहालेँ, सब्सक्राइब गरिदिइहाल्नु होला।
के भाइ?
उहाँहरूसँग कुराकानी गर्न पाएँ। तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद, यहाँ स्वागत गरेर हामीलाई मौका दिनुभयो। आफ्नो अमूल्य समयको बावजुद धेरै कुराहरू सिक्ने मौका पाएँ अनि धेरै खुसी छु तपाईँहरूलाई भेट्न पाएर।
तपाईँलाई भेट्न पाएर झन् धेरै खुसी, किनभने म तपाईँको त धेरै अगाडिदेखि तपाईँको भिडियो हेरिरहेको है। मलाई के लाग्छ भने मैले अन्तर्हृदयबाट यो कुरो भन्दैछु तपाईँलाई यही इन्टरभ्यूमा पनि होइन, मलाई साँच्ची भन्नुपर्दा महिलाहरूमा पछिल्लो समय आइराखेको कमेडियन महिलाहरूमा one of the best character of Nepali comedy industry है होइन, entertainment इन्डस्ट्रीमा तपाईँ त्यो लेभलको मान्छे हुनुहुन्छ।
Thank you so much,
त्यसलाई तपाईँले सधैँ जोगाएर राख्नु होला। तपाईँको धेरै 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 हामी के हो भने तपाईँको अगाडि तपाईँ धेरै खतरा मान्छे मान्छौँ आफूले मैले होइन।
thank you so much.
तपाईँले धेरै गर्न सक्नुहुन्छ, तपाईँको भविष्य त अहिले पनि राम्रो छ, तर धेरै धेरै माथि पुग्नुहुन्छ तपाईँ है। त इन्डियाको भारती छ नि एकजना, थाहा छ तपाईँलाई?
हजुर,
हो त्यो लेभलको, त्योभन्दा अझै माथिल्लो लेभलको मान्छे हो क्या तपाईँ।
wow, thank you so much
म तपाईँलाई त्यो लेभलको रूपमा लिन्छु। तपाईँ जस्तो मान्छेले आएर इन्टरभ्यू लिइदिनु भयो, गर्वको कुरा। हाम्रो दाइ खिचिराख्नु भएको छ, दाइलाई त के भन्नु, दाइको त कुरै नगर्नु होइन, हरेन्द्र दाइको।
Harendra sir, thank you so much. हामी एउटै इन्डस्ट्रीमा छौँ, त्योमा पनि एउटै विधा हास्य विधा, एकअर्कालाई हौसला दिँदै अगाडि बढ्नेछौँ होइन त। र तपाईँलाई धेरै धन्यवाद। हाम्रो सरोजजीतर्फ लाग्न चाहेँ, thank you so much तपाईँको समयको लागि।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिदी। म चाहिँ हजुरको एकदम ठुलो फ्यान होइन, पहिलेदेखि साह्रै मनपर्ने मान्छे पनि हो होइन, भेट्न चाहेको मान्छे पनि हो।
म झन्
आज हजुरहरू नै यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओहो,
एकदमै खुसी छौँ हामी होइन, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई झनै धेरै धन्यवाद। हामी दुवैजना भेट्न चाहेको दुवैतर्फ एकछिनमा हामी रैला गर्नेछौँ क्यामेरा अफ भएपछि। र तपाईँ दर्शकहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, इन्टरभ्यू हेरिदिनु भयो र उहाँहरू दुवैजनालाई जति माया गरिरहनु भएको छ त्यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोग अनि सल्लाह सुझावको उहाँहरूलाई धेरै धेरै आशा राख्दछु उहाँहरूको लागि। र कार्यक्रम मलाई भन्न मन छको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र अझ कस्तो तरिकाले कार्यक्रमलाई अगाडि बढाउने तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको धेरै आशा राख्छु। कार्यक्रम मलाई भन्न मन छको अर्को एपिसोड नआइन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता लक्षणा राई पनि बिदा चाहन्छु र त्यो जानुभन्दा अगाडि नेपाल फोकस टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। हस्त नमस्ते।